सरकारले कुलमान घिसिङलाई हटाएपछिको एक महिनामै विद्युत प्राधिकरण टाँट पल्टिएको छ। प्राधिकरणले शुक्रबार श्वेतपत्र जारी गर्दै खातामा मौज्दात शून्य रहेको जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले शुक्रबार श्वेतपत्र जारी गर्दै खातामा मौज्दात शून्य रहेकाले 10 अर्ब रुपियाँ बराबर अल्पकालीन ऋण लिन लागेको बताएका छन्। उनका अनुसार 10 अर्ब अल्पकालीन ऋण लिनका लागि सरकारलाई पत्र पठाइसकिएको छ। श्वेतपत्र अनुसार प्राधिकरण 5 अर्ब 26 करोड रुपियाँ सञ्चित नोक्सानीमा छ। आर्थिक वर्ष 2080-81 सम्म कुल सञ्चित नाफा करिब 46 अर्ब 47 करोड रहेको दावी गरिए पनि चालु आर्थिक वर्ष फागुन मसान्तसम्म नाफा 9 अर्ब 48 करोड देखाइएको छ। प्राधिकरणको पुरानै वित्तीय विवरण अनुसार यो आयकर अघिको नाफा हो। यसबीच प्राधिकरणले कुनै वर्ष पनि आयकर तिरेको छैन। कम्पनीहरूले नाफाको 25% दरले आयकर तिर्नुपर्ने व्यवस्था छ। आयकर ऐनको प्रावधान अनुसार कर प्रयोजनका लागि 12 वर्षको नोक्सानी समायोजन र एक्सिलरेटेड डिप्रिसिएसनको दावी सहितको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अर्ब 26 करोड नोक्सानी रहेको श्वेतपत्रमा उल्लेख छ। त्यसैगरी प्राधिकरण 2 खर्ब 48 अर्ब 12 करोड दीर्घकालीन ऋणमा रहेको तथ्याङ्क पनि श्वेतपत्रमा उल्लेख छ। त्यसमध्ये नेपाल सरकारको आन्तरिक स्रोततर्फ 77 अर्ब 8 करोड र नेपाल सरकारको जमानतमा वैदेशिक दातृ निकायतर्फ 1 खर्ब 71 अर्ब 4 करोड रहेको छ। प्राधिकरणको कुल दायित्व करिब 3 खर्ब 85 अर्ब रहेको श्वेतपत्रमा उल्लेख छ। यसबाहेक 2080-81 सम्म प्राधिकरणको वित्तीय प्रतिबद्धता तथा सम्भावित दायित्व 69 अर्ब 57 करोड छ। प्राधिकरण विरुद्ध विभिन्न अर्धन्यायिक तथा न्यायिक निकायमा विचाराधीन रहेका दाबी रकम सहितका मुद्दाहरूको सम्भावित दायित्व फागुन 2081 सम्म 8 अर्ब 40 करोड पुगेको छ। यसैगरी प्राधिकरणले सहायक तथा सम्बद्ध कम्पनीहरूको प्रवर्धनका लागि कुल 41 अर्ब 13 करोड बराबर संस्थागत जमानत प्रदान गरेको छ। 2080-81 सम्म प्राधिकरणको कुल सम्पत्ति करिब 6 खर्ब 44 अर्ब रहेको जनाइएको छ। स्थिर सम्पत्ति 2 खर्ब 35 अर्ब रहेकोमा पुनर्मूल्याङ्कनबाट करिब 79 अर्ब 46 करोड थप भएको देखिएको छ, जुन लेखाङ्कन हुन बाँकी छ। त्यसैगरी करिब 2 खर्ब 20 अर्ब बराबरका निर्माणाधीन आयोजना छन्। यी आयोजनालाई यथाशीघ्र सम्पन्न गरी यसको प्रतिफल प्राप्त गर्नुपर्ने प्राधिकरणले जनाएको छ। नेपाल सरकारको प्राधिकरणमा सेयर लगानी 2 खर्ब 6 अर्ब 74 करोड, सञ्चित नाफा 46 अर्ब 47 करोड र अन्य जगेडातर्फ 5 अर्ब 89 करोड गरी जम्मा इक्विटी 2 खर्ब 59 अर्ब 10 करोड छ।